काठमाडौं महानगरपालिकाको पहलमा विभिन्न 52 अस्पतालसँग हामीले सहकार्य गरेर निशुल्क बेड र निशुल्क उपचार पद्धति हामीले सुरु गरेका छौँ। यसबाट अहिलेसम्म 33 जना बिरामीले सेवा लिइसक्नु भएको छ। यो नेपाल अधिराज्यभरि बसोबास गर्नुहुने नेपाली दाजुभाइहरू जो विपन्न हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, जो बेवारिसै अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि गरिएको व्यवस्था हो।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
नेपालको संविधानले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क हुनेछ भनिएको छ। त्यसै गरी नेपाल सरकारले निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने मापदण्ड जारी गरेको छ, जस अन्तर्गत निजी अस्पतालहरूले 10% बेड शुल्क निशुल्क गर्नुपर्छ, 10% बिरामीलाई निशुल्क उपचार गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। सोही व्यवस्थालाई आधार मानेर काठमाडौं महानगरपालिकाले 2080 कार्यविधि जारी गर्यौँ र त्यो कार्यविधि जारी गरिसकेपछि विभिन्न अस्पतालहरूसँग हामीले लामो सहकार्य गरेर छलफल चलायौँ र महानगरपालिका क्षेत्रभित्र रहेका 52वटा सामुदायिक अस्पतालहरूले कुल 374वटा बेड निशुल्क उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्नुभयो। त्यसको लागि हामीले एउटा अनलाइन पोर्टल पनि निर्माण गऱ्यौँ र अहिले काठमाडौं महानगरपालिका स्वास्थ्य विभाग अन्तर्गत एकजना फोकल पर्सनलाई तोकेर त्यो सेवामा उहाँ नियमित रूपमा जोडिनु भएको छ। यसलाई अलिकति व्याख्या गर्दा नेपाल अधिराज्यका जुनसुकै विपन्न, गरिब, असहाय, व्यवहारिक नागरिकहरूले पनि यो सुविधा प्राप्त गर्ने गरेर यो गरिएको व्यवस्थापन हो, जस अन्तर्गत विभिन्न अनुसूचीहरू तोकिएका छन्। हामीले freehealth.kathmandu.gov.np मा त्यो जानकारी पनि लिन सकिन्छ र 1 देखि 8 अनुसूचीसम्म उल्लेखित अनुसूचीहरू त्यही पोर्टलबाट डाउनलोड गर्न सकिन्छ। र जसले चाहिँ यो अनलाइन प्रणालीमा आबद्ध हुन्न भनेर कतिको त पहुँच नहुन सक्छ, उहाँहरूको लागि हामीले उपलब्ध गराएका ती फारमहरू डाउनलोड गरेर सम्बन्धित पालिकाको सिफारिस लिएर महानगरपालिकाको पोर्टलबाट जानकारी लिएर ती अस्पतालहरूमा गएर सेवा लिन सक्नुहुन्छ। 52वटा अस्पतालहरूमध्ये जस्तै यहाँलाई उदाहरणको रूपमा भनौँ, ग्रान्डी इन्टरनेसनल हस्पिटल छ, नर्भिक अस्पताल छ, ओम हस्पिटल छ, अन्नपूर्ण न्युरो सर्जन हस्पिटल छ। यी लगायतका अस्पतालहरू 52वटा अस्पताल छन्। यदि 374 बेडमध्ये उहाँहरूसँग बेड रिक्त छ भनेदेखि, अकुपाई भएको छैन भने गरिब परिचय पत्र लिएर जानेको हकमा गरिब परिचय पत्रको आधारमा र सिफारिसको आधारमा जानेहरूलाई उहाँहरूलाई चाहिँ बेड पनि निःशुल्क हुनेछ, लाग्ने उपचार खर्च पनि निःशुल्क हुनेछ। अहिलेसम्म हाम्रो जानकारीमा आएअनुसार 33 जना बिरामीहरूले विभिन्न अस्पतालबाट सेवा लिनुभएको छ। 12 जना डिस्चार्ज भइसक्नु भएको छ भने 15 जना बिरामीहरूले चाहिँ मृगौला डायलिसिस लगायतका सेवाहरू लिनुभएको छ। 3 जना उपचाररतै हुनुहुन्छ अहिले पनि। 8 जना फ्यामिली मेडिसिन, 3 जनाले छाती रोगसँग सम्बन्धित, 1 जना प्रसुति रोग, 1 जना आँखा अस्पतालमा गएर सेवा लिनुभएको छ। सबैभन्दा कम खर्च आँखा अस्पतालमा जाने बिरामीको लागि 2500 खर्च भएको छ भने धेरै खर्च 2,74,000सम्मको आएको छ। र जिल्लागत रूपमा विवरणमा हेर्ने हो भने काठमाडौं महानगरपालिका क्षेत्रको महानगरवासीहरूले चाहिँ 5 जनाले लिनुभएको छ। त्यसै गरी दाङबाट, कालीकोटबाट, टोखा नगरपालिकाबाट, ज्वालामुखी गाउँपालिकाबाट, मन्थली रामेछापबाट, सैलुङ दोलखाबाट, खजुरा बाँकेबाट, पथरी शनिश्चरे मोरङबाट, शिव सतासी झापाबाट, भीमसेन गोर्खाबाट, नरहरिनाथ कालीकोट गरेर विभिन्न जिल्लाका बिरामीहरूले निःशुल्क उपचार प्राप्त गरिसक्नु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो भनेअनुसारको चाहिँ निःशुल्क बेड हुँदाहुँदै पनि उपचार गराउन चाहिँ आनाकानी गर्नुभयो भने काठमाडौं महानगरपालिकाको स्वास्थ्य विभागमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र योबाट सम्पूर्ण नेपाली जो चाहिँ विपन्न हुनुहुन्छ, जो निःशुल्क उपचारको पर्खाइमा हुनुहुन्छ, उहाँहरूले यो सेवा लिइदिनु हुन म काठमाडौं महानगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।